दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मुद्दा आज हेरिँदैछ। रवि लामिछाने दर्शक महानुभावहरू आज छुट्ने प्रबल सम्भावना रहेको छ। यता कुलमान घिसिङले पार्टी खोलेर के रासपासँग मिसिँदैछन् त? आज नयाँ पार्टी घोषणा गर्दै कुलमान घिसिङ, यसबारे पनि तपाईँहरूमाझ विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। अझै शेरबहादुर देउबाको दिमाग फर्किएको रहन्छ, ओलीको दिमाग त फर्किएकै थिएन भन्दै चर्को आलोचना। प्रतिनिधि सभा पुनर्स्थापनाको रिट लग्न एमाले सँगै काङ्ग्रेसमा पनि हस्ताक्षर सङ्कलन सुरु भएको छ। त्यो देउबाको दर्शक महानुभावहरू आदेशमा यसबारे पनि विशेष रिपोर्ट छ। पार्टी रिफर्मको विषयले राष्ट्रिय स्वतन्त्र पार्टीमा हलचल पैदा भएको छ। यसबारे पनि विशेष रिपोर्ट तपाईँहरूमाझ लिएर उपस्थित भएका छौँ। यी र यस्तै धेरै समाचार छन्। आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, पार्टी रिफर्मको विषयले राष्ट्रिय स्वतन्त्र पार्टीमा हलचल पैदा भएको छ। नेतृत्व क्षमतामाथि प्रश्न उठेको छ। तर रवि लामिछानेको मात्रै नभएर दर्शक महानुभावहरू अरू नेताहरूको कार्यशैलीमा प्रश्न उठेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा केन्द्रीय समितिको विस्तारित बैठक 11 बुँदे निर्णय गर्दै सम्पन्न भएको छ। चितवनको सौराहामा कार्तिक 21 देखि 22 गतेसम्मको बैठकले फागुन 21 गते आम निर्वाचन घोषणा भएको कारण देखाउँदै पूर्व निर्धारित महाधिवेशन 6 महिना पर सार्ने निर्णय गरेको छ। देशमा बलियो वैकल्पिक राजनीतिक शक्ति निर्णयका लागि ध्रुवीकरण अपरिहार्य रहेको समेत बैठकले ठहर गरेको छ। बैठकको निर्णयमा भनिएको छ, देशमा बलियो वैकल्पिक राजनीतिक शक्ति निर्माणका लागि ध्रुवीकरण अपरिहार्य रहेकोमा एकमत छौँ। यसका लागि समान विचार भएका परिवर्तनकारी शक्तिसँग संवाद, सहमति र सहकार्यमा जोड दिन केन्द्रीय समितिलाई विशेष आग्रह गर्दछौँ। परम्परागत राजनीतिक शक्तिको विकल्प खोज्ने जनचाहनालाई सम्बोधन गर्न रासपाको भूमिका विशेष र प्रभावकारी हुनुपर्ने जोड दिन्छौँ। यद्यपि पार्टी सभापति रवि लामिछाने सहकारी ठगी मुद्दामा पूर्वपक्षका लागि जेलमा रहेका बेला आयोजना भएको बैठकले कतिपयलाई विचारलाई सम्बोधन गर्न नसकेको बताइएको छ। राजनीतिक ध्रुवीकरणको विषयमा कार्यवाहक सभापति डोलप्रसाद अर्यालले पेश गरेको राजनीतिक प्रतिवेदनमा स्पष्ट मार्गचित्र नआएको दर्शक महानुभावहरू उपसभापति डाक्टर स्वर्णिम वाग्लेले पेश गरेको बाचा पत्रमा महामन्त्री कविन्द्र बुर्लाकोटीले पेश गरेको सङ्गठनात्मक प्रतिवेदन आपसमा दोहोरिएको तथा निकै फितलो भएको प्रतिनिधिहरूको आरोप रहेको छ। यद्यपि यो सबै नहुनुको कारण रवि लामिछाने नभएकै कारणले हो भनिएको छ। दर्शक महानुभावहरू, रवि लामिछानेलाई बाहिर निकालेर अब प्रधानमन्त्री बनाउनु पर्दछ। कुलमान घिसिङलाई काठमाडौँका मेयर बालेन्द्र शाहलाई आफ्नो पार्टीमा ल्याउनु पर्ने रासपाको अडान रहेको छ। यता बुढा दलहरूलाई पनि दर्शक महानुभावहरू बाइगेट गरिदिनु पर्दछ। 35 वर्षदेखि देशलाई लुटिरहेका नेपाली काङ्ग्रेस एमाले का भ्रष्ट नेताहरू, कतिपय यी पार्टीमा राम्रा नेताहरू भए तापनि भ्रष्ट टाउकीहरूले देशलाई खोक्रो पारेको भनेर दर्शक महानुभावहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा आवाज उठेको छ। रविलाई फसाउन खोजेका यी नेताहरूलाई अब ठ्यान लगाउनु पर्ने पनि बताइएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्तत प्रतिनिधि सभा पुनर्स्थापनको रिट लग्न नेकपा एमाले सँगै काङ्ग्रेसमा पनि हस्ताक्षर सङ्कलन सुरु भएको छ। नेकपा एमाले सांसद पुनर्स्थापनाका लागि अदालतमा रिट लिएर जाने तयारी गरिरहेका बेला काङ्ग्रेसका तत्कालीन सांसदहरूले पनि हस्ताक्षर अभियान थालेका छन्। प्रतिनिधि सभा पुनर्स्थापन सम्बन्धी रिट उप संवैधानिक इजलासमा भएको प्रारम्भिक बहसमा प्रत्यक्ष सरकारवाला सांसदहरूको रिट परेको नपरेको प्रसङ्ग उठेपछि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीकै निर्देशनमा सांसदहरूका तर्फबाट रिट लैजाने तयारी भएको हो। प्रतिनिधि सभा विघटनलाई असंवैधानिक भने तापनि नेपाली काङ्ग्रेसले चुनाव जाने तयारी गरेको थियो। तर प्रतिनिधि सभा पुनर्स्थापनाका लागि सर्वोच्च अदालत जाने बारे सिङ्गापुरमा रहेका काङ्ग्रेस सभापति शेरबहादुर देउबा र ओली बीच पटक पटक कुराकानी भएको नेताहरूले बताएका छन्। देउबाको निर्देशनपछि प्रतिनिधि सभामा तत्कालीन काङ्ग्रेस प्रमुख सचेतक श्यामकुमार घिमिरेले हस्ताक्षर सङ्कलन सुरु गरिसकेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, जेनजी आन्दोलनको क्रममा शेरबहादुर देउबा पत्नी र आफू देउबालाई मरणसन्न हुने जरी कुटपिट गरे पनि दर्शक महानुभावहरू अब अझै शेरबहादुर देउबाको दिमाग नफर्किएको भनेर कतिपयले आरोप लगाउने गर्छन्। घिमिरेका अनुसार आइतबारसम्म 35 सांसदले हस्ताक्षर गरेका छन्। हस्ताक्षर गर्नेमा संस्थापन पक्षका सदस्य धेरै छन्। प्रतिनिधि सभा विघटन र सुशीला कार्की नेतृत्वको सरकार गठन नै असंवैधानिक छ। अर्कोतर्फ यो सरकारले निर्वाचन गराउने वातावरण पनि देखिएन। त्यसैले पुनर्स्थापनाका लागि पार्टी औपचारिक धारणा बनाउन हस्ताक्षर सङ्कलन सुरु गरिएको हो, घिमिरेले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता रामकुमारी झाँक्री सहित नेताहरू आज नेकपा एमालेमा फर्किने भएका छन्। एकतामा नगएका रामकुमारी झाँक्री सहितका नेताहरू सोमबार एमालेमा फर्किँदैछन्। सोमबार 2:30 बजे राष्ट्रिय सभागृहमा एमाले घर फर्क राष्ट्रिय अभियान सञ्चालन गर्दैछ। यही कार्यक्रममा रामकुमारी झाँक्री सहित नेताहरू फर्किन लागेका हुन्। एकतामा समाहित नभएका निवर्तमान सांसद कृष्ण कुमार श्रेष्ठ, किसान एकीकृत समाजवादी पार्टीका पोलिट ब्युरो सदस्य पितम्बर तिमल्सिना, अर्जुन राई, नवराज पौडेल, अर्जुन राई, गम्भीर लाल श्रेष्ठ लगायतका नेताहरूले एमाले फर्किन लागेका हुन्। उनीहरूलाई पार्टी अध्यक्ष केपी शर्मा ओलीले स्वागत गर्ने कार्यक्रम रहेको नेकपा एमाले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। आज नयाँ पार्टी घोषणा गर्दै कुलमान घिसिङले बालेन्द्र शाहको पनि समर्थन रहने भएको छ। वर्तमान सरकारमा महत्त्वपूर्ण 3 विकास मन्त्रालय सम्हालिरहेका कुलमान घिसिङले आज नयाँ पार्टी घोषणा गर्दैछन्। कुलमान निकट एक व्यक्तिका अनुसार सोमबार निर्वाचन आयोगमा नयाँ पार्टी दर्ता हुनेछ। त्यसका लागि यसअघि नै निर्वाचन आयोगमा दर्ता भएको उज्यालो नेपाल पार्टीको नाम परिवर्तन गर्न आयोगमा निवेदन दिइनेछ। बढी सम्भावना भने नयाँ पार्टी दर्ताकै रहेकोले जानकारी दिएका छन्। नयाँ दर्ता गरिने पार्टीको नाम जनसेवा पार्टी रहने उनको भनाइरहेको छ। पार्टी अध्यक्षमा कुलमान घिसिङ नै हुनेछन्। उनी अध्यक्ष भएनन् भने पूर्व ऊर्जा सचिव डाक्टर अनुप कुमार उपाध्याय हुने सम्भावना छ। ती व्यक्तिले भने यसबारे सोमबार बिहान टुङ्गो लाग्नेछ। स्रोतका अनुसार नयाँ बन्ने पार्टीले एक व्यक्ति एक पदको नीतिलाई कडाइका साथ लागू गर्नेछ। जस अनुसार सरकारमा जानेहरू पार्टीका पदाधिकारीमा बस्ने छैनन्। उक्त पार्टीले कुलमान घिसिङलाई प्रधानमन्त्रीका रूपमा प्रस्ताव गर्ने बताइएको छ। त्यसैले नयाँ पार्टीको अध्यक्ष सम्भवतः कुलमान घिसिङ हुने छैनन्। उनी पार्टी अध्यक्ष भए प्रधानमन्त्री हुन नपाउने हुनाले त्यसो गर्न लागि बताइएको छ। डाक्टर उपाध्यायलाई अगाडि सार्दा कुलमानले प्रधानमन्त्री बन्ने बाटो बन्द हुने हुनाले त्यस्तो नीति लिएको कुलमान निकट ती व्यक्तिको भनाइरहेको छ। कुलमान निकट व्यक्तिहरूको बैठक हिजो आइतबार दिनभरि काठमाडौँको बैद्धमा बसेको थियो। सोमबार बिहान फेरि बैठक बस्नेछ। बैठकमा नयाँ पार्टी गठनका लागि सक्रिय रहेका मुख्यहरू व्यक्तिहरू सहभागी थिए। बैठकले पार्टीको रूपरेखा तयार पारेको छ। स्रोतका अनुसार उक्त पार्टीमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको पनि समर्थन रहने दावी गरिएको छ। स्रोतका अनुसार उनी स्वयं भने पदमा रहने छैनन्। बालेनका प्रतिनिधिहरू भने उक्त पार्टीमा संलग्न हुने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रचण्डसँग माधवसँग भीम रावल मिश्रित भएका छन्। केपी शर्मा ओली लगायत नेकपा एमालेमा अब सुदूरपश्चिममा निकै ठुलो झड्का लाग्ने पक्का पक्की भएको छ। हो दर्शक महानुभावहरू, पछिल्लो समय देशका केही शीर्ष पार्टी तथा नेतृत्वहरू छिन्न भिन्न भएको अवस्था रहेको छ। कारण केपी ओली माओवादी केन्द्र नेकपा एकीकृत समाजवादी पार्टी सहित एकतापछि बनेको नेपाली कम्युनिस्ट पार्टी नेकपामा भीम रावलको मातृभूमि जागरण अभियान पनि सहमित हुने भएको छ। आज पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल र भीम रावल लगायतको छलफलमा एक साताभित्रै एकता गर्ने सहमति भएको छलफलमा सहभागी एक नेताले जानकारी दिए। हात्तीवनमा भएको छलफलमा भीम रावलले एकताका लागि राष्ट्रिय स्वाधीनता मुख्य विषय भएको बताएका हुन्। सुरुमा संयोजक प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालसँग भीम रावलको संवाद भएको थियो। त्यसपछि भानुभक्त जोशी, शेरबहादुर कुँवर र प्रकाश ज्वाला पनि संवादमा बसेका थिए। उनीहरूले भीम रावललाई अब नेकपाबाटै मूलधारको राजनीतिमा फर्किन आग्रह गरेका हुन्। प्रचण्ड माधवले भीम रावललाई छिट्टै नेकपामा आउन आग्रह गरेका थिए। चाँडै आउनुहोस्, हामीलाई राम्रो हुन्छ, आन्दोलनलाई पनि राम्रो हुन्छ। प्रचण्डले रावललाई आग्रह गर्दै भने, तपाईहरूको कुराप्रति म सकारात्मक छु, मेरो साथीहरूसँग कुरा गर्छु, रावलको जवाफ दिए। 2 घण्टा बढी भएको संवादपछि आगामी 26 वा 27 गते एकता गर्ने भन्ने विषय टुङ्गिएको जानकारी प्राप्त भएको छ। मर्यादाक्रमको विषयमा पूर्व प्रधानमन्त्रीहरू पछि रहेका पूर्व उपप्रधानमन्त्रीहरूसँगै रहने विषयमा छलफल भएको ती नेताले जानकारी दिए। झलनाथ खनालपछि नारायण काजी वामदेवहरूसँगै उहाँको मर्यादाक्रमको विषयमा कुरा भएको छ। त्यसमा उहाँले सकारात्मक भएको बताउँदै आफ्ना साथीहरूसँग छलफल गर्नुहुनु भएको छ। बैठक लगतै ती नेताले भने करिब 4 बजेदेखि 2 घण्टासम्म भएको छलफलमा प्रचण्ड माधवसँग मिसिन भीम रावल सहमत भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यसैबीच यता युवा तथा खेलकुद मन्त्रालयमा गुनासो सुनवाई कक्षा स्थापना भएको छ। युवा तथा खेलकुद मन्त्रालयले खेलकुद क्षेत्रसँग सम्बन्धित नागरिकका गुनासोहरू सुन्न र समाधानका लागि गुनासो सुनवाई कक्षा स्थापना गरेको छ। मन्त्रालयले नागरिकका समस्या, सुझाव र गुनासोहरू प्रत्यक्ष रूपमा